Welcome back to my new video. देख्न सक्नुहुन्छ गाइज, मेरो धेरै पछिको भ्लग। पहिलाको भ्लग चाहिँ एडिट गर्न झ्याउले हालेन, अस्ति नराम्रै भएको थियो, अलिक राम्रो भइदिएको त हाल्थेँ। आज चाहिँ खासै प्लान त केही छैन त्यस्तो, तर पनि साथै बिर्सिहाल्छु यार जहिले यहाँ। This is my new vlog guys, देख्न सक्नुहुन्छ हजुरहरू। मेरो भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। आज इन्ट्रो दिने टाइम नभएर मैले चाहिँ देखिदिएको छु होइन। You can see आज पनि हामी कता हुन्छ बिना डेस्टिनेसनको हामी चाहिँ अगाडि बढिसकेका छौँ। टक्क पौडी खेल्ने भनेर हिँड्न लागेको, अहिले त के अँध्यारो अँध्यारो हुन्छ त यार, पानी परिरहेको। यो चाहिँ पिपिरा चोक, यहाँदेखि हामी तलतिर जान्छौँ। एउटा अर्को साथीलाई चाहिँ ल्याएर आउन सक्छौँ। अर्को साथीलाई ल्याएर चाहिँ हामी फेरि उतै जानु पर्ने हुन्छ। फाइनली गाइज हामी चाहिँ यहाँसम्म पुग्यौँ होइन।
फोन गर्छु भन्छु।
मैले ल्याएँ नि।
ल्याउँ तर ब्यालेन्स छैन। स्कुल जाने पनि ब्यालेन्स हुन्छ कि मेरोमा त।
You can C हामी दुईजना चोरहरू यहाँ छौँ, एउटा चोर आउँदैछ। यो चाहिँ हाम्रो त्यही ठाउँ हो जुन ठाउँ हामी पहिला डुल्ने गर्थ्यौँ। अहिले चाहिँ हामी बाइकमा चढ्ने गर्छौँ।
पहिला
Time to time change guys.
जाउँ घुम्नु। हेलो गाइस, स्वागत छ मेरो भ्लगमा, मेरो युट्युब च्यानल, यसको युट्युब च्यानल हैन भाइचारा
मेरो ठाउँमा त्यो यसको ठाउँमा हो।
या।
सो हेलो एन्ड नमस्ते हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। हामी आज चारजना दुईटा बाइकमा टक्क यसो कता छ जङ्गल, कता छ पौडी खेल्ने जस्तो ठाउँ, कता छ घुम्ने जस्तो ठाउँ, त्यतै चाहिँ जाँदैछौँ होइन। एउटा बाइक पछाडि छ अनि हामी म र मेरो साथी चाहिँ छौँ। टक्क चारजना मिलेर हामी चाहिँ जाँदैछौँ। You can see and कस्तो लाग्छ हजुरहरूलाई हेरिदिन सक्नुहुन्छ। हामी चाहिँ यहाँदेखि यता छिर्नुपर्ने हुन्छ होइन। टक्क अब खोला कुना काप्चा कता छन् त्यतै मनपर्छ नि त हामीलाई, त्यही भएर हामी यसो हेर्दै हुन्छ के के हुन्छ कसो हुन्छ। यहाँदेखि परसम्म चाहिँ अफरोडिङ छ होइन, अफरोडिङ छ हल्का, अफरोडिङ यस्तो टाइपको अफरोडिङ छ फेरि। कस्तो कस्तो ए धुलो आयो। बाइकै चलाउनु नि अल्छी लाग्यो, चलाउँछ है?
बाइक चलायो भने फेरि गाडी चलाउन नमिल्ने भन्छ।
गाइस you can C यहाँदेखि ओह्रालो छ होइन, बाटोमा आधा आधा पिच गरेर छोडिदियो नि यताको बाटो फेरि जग्गा।
यो अब वर्ष वर्षमा अब भोट माग्नुपर्छ नि त, त्यही भएर हल्का अलिक सिचुएसन बुझ्नुपर्छ कि हामी जनताले पनि।
त्यही भएर त्यो चाहिँ करेखोला जाने बाटो होइन, यहाँदेखि करेखोलासम्म त बवाल छ फेरि बाटो, यस्तो दामी छ फर्केलासमा। त्यो चाहिँ उकालो हो। अब मसँग माइक सिस्टम नभएर चाहिँ मैले यत्तिकै जुगाड गरिरहेको छु होइन। हजुरहरू होइन दुःख नमानेर हेरिदिनुहुन्छ भन्ने आशा छ। फेरि पनि हामी यहाँ करेखोलाको स्कुल आइसकेका छौँ। पौडी खेल्ने जस्तो ठाउँ कता छ भन्ने पत्ता लगाउन नसकेर हामी चाहिँ यहीँ रोकिसकेका छौँ। अनि हामी चाहिँ यही बाटो जान्छौँ, कहाँसम्म जान्छ हेरौँ होइन। यहाँदेखि जता जान्छ त्यतै हिँडिने हो, जे होला होला। ठाउँ चाहिँ राम्रो छ, पिपलको बोट रहेछ होइन। यहाँ स्कुलमा पढ्ने मान्छेहरू कमेन्ट गर्नु होला है। यस्तो छ बाटो होइन, हामी यही बाटोमा पनि हिँड्नुपर्ने हुन्छ। गाइज यता पौडी खेल्ने ठाउँ रहेनछ, त्यही भएर हामी चाहिँ यहाँबाट घुमिफिरी फेरि झुब्रैतिर जान लागेको। देख्न सक्नुहुन्छ हजुरहरू, हामी चाहिँ फेरि यहाँदेखि झुब्रातिर लागिसकेका छौँ। आजको स्ट्रगल अलिक बढी हुनेवाला छ। तल समात्यो त माथि नसमात्यो यार। बाटो चाहिँ ठिक ठिकै रहेछ जे होस् होइन, तर झुब्रा टाढै रहेछ कि क्या हो। गाइज बाटो चाहिँ लास्टै रहेछ होइन, म त गाउँघरतिर बाटो यस्तै हो। करेखोला छौँ हामी चाहिँ अहिले। अबे 5 गियरमा उकालो चढाइरहेको छु भने कहाँबाट चढ्छ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको होइन गाइज, बाटो चाहिँ खतमै खतमको ख रहेछ।
हाल खेल्नलाई हामी यति स्ट्रगल गरिरहेछौँ। झुब्रा डेन्जर रहेछ त्यहाँदेखि त। यो करेखोला भन्छ कि यसलाई पनि। न हामी गलत ठाउँमा आयौँ क्या।
तलको बाटो हो कि त साथी?
त्यो तल्लो झुब्रा यो माथिल्लो झुब्रा अरे। देख्न सक्नुहुन्छ हजुरहरू, हामी चाहिँ एकछिन विश्राम लगिसकेका छौँ भाइ। हामी चाहिँ एकछिन यसो रेस्ट गर्छौँ, यहाँदेखि राम्रो देखिँदो रहेछ क्या। देख्न सक्नुहुन्छ हजुरहरू, हामी खास यताको बाटोबाट जानुपर्ने रहेछ, छिटो पुग्ने रहेछौँ। हामी माथिबाट आयौँ त अलिक ढिलो पुग्ने भयो। केही छैन, ठिक छ, हामी यतै जान्छौँ माथि। फर्स्ट टाइम हो नि त, त्यही भएर हामी यतै जान्छौँ। यहाँ चाहिँ बरपिपलको जोडी रहेछ भाइ, इसका भी जोडी है, तेरी वाली किधर गई? त्यस्तो स्ट्रगल गरेर त्यहाँदेखि यहाँ आयौँ। गर्मी छ यार यहाँ त, शीतल भएको ठाउँ जाऊँ। त्यस्तो छ यहाँ, देख्न सक्नुहुन्छ गाइज। यत्रो जङ्गल पार गरेर हामी आयौँ। पहिला यत्रो दुःख गरेर माथिल्लो झुप्रा जाम भनेर आइयो, यहाँ झन् भैँसी बस्ने खाल पनि छैन यार। अब यस्तो फोहोर पानी छ अनि
पानी त चिसो रह होइन?
पानी चिसो हुन्न है, खोल्नु बग्ने पानी। ए यो पानी किन धमिलो हुन्छ भने त यी माछा मार्ने काम रहेछ। You can C guys, देख्न सक्नुहुन्छ हजुरहरू, हामी चाहिँ अब खोलादेखि फर्किन लागेको होइन। पौडी खेल्ने जस्तो ठाउँ रहन्छ, त्यही भएर बस्यौँ एकछिन, गफसफ गऱ्यौँ अनि निस्किन लागेको। अब पानी त यस्तो दामी रहेछ नि, फेरि दामी पुरै अफरोडिङ छ होइन गाइज, उकालो बसै कान्छ। अब हामी यहाँबाट जानुहुन्छ टक्क लाएर।
ल चल भाइ।
बहुत अप्ठ्यारो छ यार बाटो गाइज।
यो त सजिलो
यता त अझ अलिक सजिलो रहेछ, उताको बाटो लास्टै अप्ठ्यारो रहेछ। तर यो बाटो कहाँ जान्छ भन्ने चाहिँ ठ्याक्कै थाहा भएन। यता करेखोलादेखि झुप्रादेखि को को हुनुहुन्छ होइन, यदि झुक्केर पनि मेरो भिडियो हेर्नुहुन्छ भने प्लिज कमेन्ट डाउन गाइज। बाटो देख्न सक्नुहुन्छ हजुरहरू।
त्यत्रो जस्तो गरेर
गाइज हामी चाहिँ यहाँ सानसानो पुल रहेछ, जे होस् राम्रै रहेछ यो बाटो। यस्तो पुल बन्नु, नालीहरू बन्नु भनेपछि यो बाटो मेनमै जाला सायद, हामीलाई थाहा छैन कि फर्स्ट टाइम हिँडेको यो बाटो चाहिँ। सायद हामी राम्रै बाटो पुग्छौँ होला होइन। खतरा रहेछ त्यो यता ठाउँ त।
बवाल छ।
टक्क ट्राफिकको अगाडि पुगेको गरेको हामी। गाइज you can C, हामी चाहिँ अघि यहाँदेखि माथितिर गएको थियौँ। यो बाटो आयो भए सायद हामी छिटो पुग्ने रहेछौँ होइन। यहाँ प्रहरी बिट रहेछ, प्रहरी बिट गया पहाडमै, हामी चला पहाडमै होइन। ए यो करेखोलाको ओह्रालो होइन यो। हामी घरतिर जान्छौँ, लाएर हामी घरतिर जाउँ। यो बाटो अप्ठ्यारो छ यार केटाहरू, केटा अड्डेर बस्यो।
13 नम्बर रहेछ झन् वडा होइन?
यो न्युटनमा यहाँसम्म आइपुग्यो। गाइज एउटा अप्ठ्यारो बाटोमा एक यो पनि हो होइन। यहाँ सायद हाम्रो बाइक लोड्न सक्छ, अगाडि उठिदिन्छ यार मा कसम।
उहिले अनि